Likenepal.com, leading the global entertainment. Likenepal.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म सुस्मिता कार्कीको स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रियको बारेमा। आदिकवि भानुभक्तको जन्मस्थलमा उहाँको जन्म भयो। साहित्यिक वातावरणमा हुर्किनु भएको हुनाले उहाँ प्रत्येक वर्ष भानु जयन्तीमा कविता पाठ गर्ने गर्नुहुन्छ। यही सिलसिला अघि बढ्यो र उहाँ एउटा सफल पत्रकार बन्न पुग्नुभयो र अहिले आएर चलचित्र पत्रकार सङ्घको अध्यक्ष बन्नुभयो।
नमस्कार, म शान्तिप्रिय। यतिखेरको सन्दर्भमा भन्नुपर्दाखेरि चलचित्र पत्रकार सङ्घको अध्यक्ष छु र विगत 2 दशकभन्दा लामो समयदेखि चलचित्र पत्रकारितामा संलग्न रहँदै आएको छु। मेरो बाल्यकालबाट सुरु गर्नुपर्दा म तनहुँमा जन्मेको हुँ। तनहुँ भानु जन्मस्थल, जहाँ भानुभक्त आचार्य जन्मिएका थिए, त्यही ठाउँ हो र त्यही स्थानीय भानु संस्कृत माध्यमिक विद्यालयबाट मैले पढाइ आरम्भ गरेको हुँ। हामीहरूको खास गरी बाल्यकालमा अब त्यस्तो खेल्दै गरेका रम्दै गरेका चिजहरू त प्रशस्त होलान्, तर हामीहरूको वातावरण भने बढी साहित्यिक थियो। त्यस हिसाबमा एउटा भानुभक्त जन्मेको ठाउँ भएर पनि हुनसक्छ। हरेक असार 29 गते स्कुलले त्यो खालको वातावरण सिर्जना गर्थ्यो र हरेक असार 29 गते हामीले कविता लेख्नै पर्ने एउटा बाध्यात्मक परिस्थिति जस्तो पनि थियो, जसका कारण एउटा साहित्यको लगाव सानैदेखि ममा पनि पर्यो। हामी त्यो असार 29 गतेलाई एउटा उल्लासमय रूपमा मनाउने गर्छौँ। त्यसले ठुलो प्रभाव पारेको छ मेरो जीवनमा, मेरो करियरमा अथवा मेरो भावनामा। म आज यहाँसम्म आइपुग्नुमा त्यो एउटै दिन, वर्षको एउटै दिन असार 29, जहाँ भानु जयन्ती मनाइन्छ, त्यो दिनलाई मान्नै पर्ने हुन्छ, जसले मलाई साहित्यतिर तान्यो र त्यही साहित्यतिर तानेको कारण म काठमाडौँ आइसकेपछि पुरै आफूलाई साहित्य, पत्रकारिता, कलाकारितातिर मैले आफूलाई केन्द्रित गरेको हुँ। र मैले चाहिँ त्यहाँको स्थानीय स्कुल, संस्कृत स्कुल हो हामीहरूको, संस्कृत स्कुलमा चाहिँ 8 क्लासमा पढेँ र त्यहाँबाट संस्कृत पढ्न खासमा एकदमै अल्छी लाग्यो अथवा एकदमै गाह्रो हुने, एकदम लामो लामो श्लोकहरू हुने र अङ्ग्रेजीको व्याकरण बरु सजिलो होला, त्यो चाहिँ एकदमै गाह्रो हुने, त्यसको व्याख्या गर्न नसकिने होइन, त्यो खालको वातावरण भएपछि मैले चाहिँ त्यो स्कुल छोडेर नजिकै अर्को आधा घन्टा 45 मिनट लाग्ने स्कुल चन्द्रावती माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ। मैले 45 सालमा एसएलसी दिएको र 46 सालमा म उत्तीर्ण भएपछि हामीहरूको गाउँमा अथवा तनहुँको त्यो भागमा चाहिँ एसएलसी पास गरेपछि सिधै काठमाडौँ आउने चलन छ। हामीहरूको वरपर दाजुभाइ अथवा जति पनि मान्छेहरू हुनुहुन्छ त्यहाँबाट नजिक पोखरा पर्ने भए पनि, नारायणगढ पर्ने भए पनि खास गरी काठमाडौँ नै आउने चलन छ। त्यस हिसाबमा म काठमाडौँ आएँ, पढ्न भनेर नै खासमा काठमाडौँ आएको थिएँ र पढ्ने क्रममा मलाई काठमाडौँ बस्न त्यति गाह्रो भएन। मेरो दाइ पनि यहीँ बस्नुहुन्थ्यो, जसले गर्दाखेरि मलाई बस्न ओर्न खान ओर्न गाह्रो भएन र म सरस्वती कलेज मैले जोइन गरेँ। सरस्वती कलेज जोइन गरिसकेपछि मलाई आफ्नो त्यो साहित्यिक भावना चाहिँ मनमा थियो, जसका कारण मैले त्यहाँको बुलेटिनबाट मैले पत्रकारिता सुरु गरेँ अथवा बुलेटिनमा साहित्यिक विभिन्न कोलमहरू लेख्ने, साहित्यिक व्यक्तित्वहरूको बारेमा लेख्ने, साहित्यिक व्यक्तित्वका अन्तर्वार्ताहरू राख्ने गर्न थालेँ। भित्तामा छापिने एउटा बुलेटिनबाट सुरु गरेर आज चलचित्र पत्रकार सङ्घको अध्यक्षसम्म आइपुग्न मैले धेरै आहापोहहरू सँगालेँ होला, तर त्यहीँबाट एउटा सामान्य त्यो भित्तामा टाँसिने पत्रिकाले पनि काम गर्यो जस्तो मलाई लाग्छ। त्यसपछि मेरो आफ्नो त्यो रहर मैले पुरा गर्नलाई, साहित्यिक कुराहरू पुरा गर्नलाई साहित्यिक कार्यक्रममा भाग लिने, साहित्यिक संस्थाहरूमा संलग्नता जनाउने कामहरू त्यतिखेर नै सुरु गरेँ, जसका कारण मैले साप्ताहिक जनसत्ता भन्ने पत्रिकामा एउटा स्तम्भ लेख्न मैले त्यसको प्रकाशकलाई अनुरोध गरेँ र उहाँले मेरो हिम्मतलाई देखेर सायद त्यतिखेर हुन्छ भनिदिनु भयो र मैले त्यो साहित्यिक पत्रकारिता मार्फत आफ्नो करियर सुरु गरेको हो। र त्यसपछि त्यो पत्रिकामा लेख्दै जाँदा गर्दै जाँदा म त्यसको संवाददाताको रूपमा छिरेँ। त्यसपछि बिस्तारै म सहसम्पादक भएँ। मैले पछि त्यसलाई कार्यकारी सम्पादक हुँदै सम्पादकसम्म भएर छोडेँ। तर त्यो बिचमा मैले त्यो संवाददाता हुँदैको बिचमा अथवा सहसम्पादक हुँदैको बिचमा मैले लेख्ने गरेको देखेर अर्को एउटा साथीले चाहिँ के भन्यो भने त त्यही पत्रिकाको सहसम्पादकै बरु त्यो साहित्यिक स्तम्भ चाहिँ मलाई लेख्दैन भनेर एउटा साहित्यिक साथीले मलाई अनुरोध गर्यो, जसको कारण मैले त्यो स्तम्भ उसलाई देखाएर अरू आफू रिपोर्टिङहरूमा लागेँ। संयोग कस्तो पऱ्यो भने एकजना त्यसको कला रङ्गमञ्च लेख्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले एक हप्ता पठाइदिनु भएन, नपठाइदिएपछि ठाउँ त भर्नै पऱ्यो। त्यो हिसाबमा मैले त्यो ठाउँमा एउटा स्तम्भ लेखेँ अथवा कलाकारिता क्षेत्रको, चलचित्र क्षेत्रको बारेमा लेखेँ। लेख्दै जाँदा उहाँले दुई चार अङ्क नै छुट्याएपछि त्यो स्तम्भ नै मेरो बन्यो र त्यो एउटा झुकिएर बनेको स्तम्भ आज मेरो यो पत्रकारितामा यो स्थानसम्म आइपुग्ने एउटा बाटो बन्यो र त्यही माध्यमले म एउटा चलचित्र पत्रकारको रूपमा एउटा स्थापित भएँ भन्छु म यसलाई स्थापित हुन पुगेँ र आज यो ठाउँसम्म म आइपुगेको छु। यो ठाउँसम्म आइपुग्नु पनि त्यति सजिला बाटाहरू थिएनन्। अहिले जस्तो धेरै मिडियाहरू पनि थिएन। रेडियो, अनलाइन अथवा टिभी भन्ने कुरो एकदमै कम थियो। केही साप्ताहिक पत्रिकाहरू निस्किन्थे र ती साप्ताहिक पत्रिकामा लेख्न पाउनु पनि ठुलो कुरा हुन्थ्यो त्यतिखेर। र पनि मैले त्यति धेरै ठुलो सङ्घर्ष गर्नु परेन भन्छु म। र त्यो स्तम्भ लेख्दा लेख्दै पत्रकारिता गर्दा गर्दै विभिन्न पत्र पत्रिकाको सम्पादक समेत म भएँ अथवा सिनेमासँग सम्बन्धित, रङ्गमञ्चसँग सम्बन्धित अथवा आम इन्टरटेनमेन्टसँग सम्बन्धित पत्रिकाको सम्पादक भएँ। सँगसँगै हामीले टेलिभिजनमा त्यतिखेर सिनेमाका प्रोग्रामहरू पनि सुरु गऱ्यौँ र त्यो सिनेमाका प्रोग्रामहरूले पनि मेरो पत्रकारिता फस्टाउनलाई सहयोग गर्यो र हुँदाहुँदै हुँदाहुँदै अहिले पछिल्लो चरणमा आएर मैले आफूले फिल्मी खबर साप्ताहिक भनेर सञ्चालन गरेको छु। यो फागुनदेखि 7 वर्ष यो पत्रिकाले टेकिरहेको छ। यस अर्थमा यो नेपालमा अहिलेसम्म कसैले पनि साप्ताहिक पत्रिका यति लामो समयसम्म टिकाउन सकेको थिएन। त्यस अर्थमा मैले यो फिल्मी खबर साप्ताहिकलाई 7 वर्षसम्म ल्याइ पुर्याउन एउटा प्रयास गरेँ। सबै चलचित्रकर्मीले अथवा सबै पत्रकार साथीभाइहरूले अथवा मेरा शुभचिन्तकहरूले मलाई साथ दिनुभयो र एउटा इतिहास बोकेर सबैभन्दा लामो समयसम्म नियमित रूपमा कुनै पनि अङ्क बन्द नभइकन निस्कने पत्रिकाको रूपमा आज यो इस्टाब्लिस छ। सँगसँगै मैले आफ्नो यो कलाकारिता अथवा चलचित्र क्षेत्रको मोहलाई पनि छोड्न सकिनँ र नेपालमा एकदमै बिल्कुलै फरक रूपमा डिजिटल फर्मेटलाई अपनाएर मैले फिल्म अवार्डको आयोजना गर्न थालेँ र 7औं फिल्म अवार्ड पनि सम्पन्न भइसकेको छ। यस अर्थमा त्यो पनि नियमित रूपमा हरेक वर्ष आयोजना हुँदै आएको छ। हरेक वर्ष फिल्मका अवार्डहरू घोषणा हुन्छन् र सस्ता अथवा एकदम नकारात्मक कुराहरू फैलिने गर्छन् धेरै अवार्ड हुनाले, तर हामीले त्यसलाई नियमित गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराले भूमिका खेल्छ जस्तो मलाई लाग्छ। यस अर्थमा मैले अवार्डलाई सँगसँगै लगेर पत्रकारितामा आफूलाई निरन्तर पनि राखिरहेको छु र एउटा फिल्मी खबर 7 वर्ष लागिरहँदा त्यसलाई पनि नियमित रूपमा ल्याइरहेको छु। हुन त म अहिले पछिल्लो चरणमा आइपुग्दा एउटा चलचित्र कलाकार अथवा चलचित्र पत्रकारको रूपमा म चिनिएको छु। मैले कलाकारिता नै गरेको हो, यसकारण मैले कलाकार भन्ने शब्दलाई जोडेँ, किनभने मैले काठमाडौँ आइसकेपछि सबभन्दा पहिला राष्ट्रिय नाचघरमा केही नाटकहरू पनि गरेँ अनि त्यही रहर पालेर केही चलचित्रमा अलिअलि अभिनय पनि गरेँ। तर मेरो मूल पेसा पत्रकारिता नै बन्यो र पत्रकारका रूपमा नै म चिनिएँ। योसम्म आइपुग्न एउटा विभिन्न कारणहरूले काम गरिरहेको हुन्छ। त्यस अर्थमा मैले स्कुल जीवनदेखि नै चलचित्र क्षेत्रको मोह पालेको थिएँ अथवा त्यतिखेर निस्किने फाटाफुट्ट फिल्मी पत्रिकाहरू म सँगाल्थेँ, पढ्थेँ अथवा त्यहाँ हुने स्थानीय रूपमा हुने सांस्कृतिक कार्यक्रममा भाग लिन्थेँ अथवा ती ठाउँमा हुने दसैँमा देखाइने खास गरी नाटकहरूमा भाग लिन्थेँ, जसले गर्दा मलाई यो क्षेत्रप्रतिको आकर्षण जाग्यो। तर मूल रूपमा भन्नुपर्दा साहित्य हुन त साहित्य सिनेमाकै पाटो हो, सिनेमा नै साहित्यको पाटो हो त्यसरी भनिन्छ, किनभने पहिला स्क्रिप्ट लेखेर नै सिनेमा सुरु हुन्छ। यस अर्थमा सिनेमा पनि साहित्य हो र साहित्यबाट सिनेमा बन्छ भन्ने कुरामा म पनि मान्यता राख्छु। त्यस अर्थमा मलाई साहित्यिक वातावरणले बढी उत्प्रेरणा प्रदान गरेको हो र त्यही कारणले म यो क्षेत्रमा बढी आकर्षित भएको हो र त्यही साहित्यिक विभिन्न माहौलले गर्दा अथवा स्कुलको त्यो माहौलले गर्दा म यहाँसम्म आइपुगेको हो। हुन त हाम्रो तनहुँको त्यो ठाउँ डुम्रे बजारबाट 6 किलोमिटर जति भित्र पर्छ। त्यति विकट मानिँदैन, किनभने त्यतिखेर नै सवारी साधनहरू चल्थ्यो र जहाँ सवारी साधनको पहुँच छ त्यसलाई खासै विकट मान्ने गरिँदैन। त्यस अर्थमा म एउटा गाउँमा जन्मिए पनि मैले सहरको पहुँचलाई चाहिँ कम गराउनु परेन र हामी त्यहाँबाट सिधै एसएलसी पास भइसकेपछि काठमाडौँ आइपुग्नुलाई पनि त्यही कुराले बढी सजिलो बनायो, मलाई त्यस्तो लाग्छ। यस अर्थमा म काठमाडौँ आइसकेपछि आफ्नो बाटोलाई कता लगाउने भन्ने कुरामा जति दुविधामा हुनुपर्थ्यो त्यो भएन, किनभने गाउँदेखि नै एउटा वातावरण बनिसकेको थियो। म साहित्यिक रूपमा आफूलाई केही न केही रूपमा सक्रिय बनाइसकेको थिएँ र पढ्न नै आएको हो, पढ्न गएँ भनेर आएको हो र सरस्वती कलेजमा पढ्न नै गएको हो। तर त्यहीँको वातावरणले, त्यहीँका गतिविधिले ती साहित्यिक वातावरणमा पुग्न मलाई सफल पुर्यायो र त्यही साहित्यिक वातावरणले म चलचित्र पत्रकारितामा आउन सफल भएँ। अब काठमाडौँ आइसकेपछि एउटा अन्यल त थियो नै, केही साथीहरू त्यो बिचमा भेट नभएको भए अथवा केही यस्तो वातावरणहरू सृजित नभएको भए म यो ठाउँमा यसरी आइपुग्थेँ कि पुग्थिनँ भन्ने कुरो म भन्न सक्दिनँ। र पनि एउटा रङ्गमञ्चको माध्यमले अथवा त्यही नाटकहरू खेलेको माध्यमले अथवा साहित्यिक कार्यक्रममा गएर कविता वाचन गरेको माध्यमले एउटा बाटो पहिलाइदियो र एउटा चलचित्र पत्रकारको रूपमा म यहाँसम्म आएँ।
गाउँको कुरा गर्नुपर्दा हामीहरूको गाउँ अब हुन त आफू जन्मेको ठाउँ जसलाई पनि एकदम रमणीय लाग्छ र बाल्यकालका साथीहरूका कुरा गर्दा अथवा बाल्यकालका साथीहरू भेट्दाखेरि आफ्नै गाउँ पुगे जस्तो लाग्छ। अहिले पनि निकै कम हामी गाउँ गइन्छ, किनभने म जहाँ जन्मिएँ तनहुँ चुदिरमका, त्यहाँबाट हामी सिफ्ट भएर नारायणघाट गइसकेका छौँ। हामीहरूको बेसी भन्दा पनि हुन्छ, गाउँबाट बेसी झर्ने भने जस्तो नारायणघाट जाने चाहिँ हामीहरू गाउँको अत्यधिक चलन छ। त्यहाँभन्दा माथि गाउँका मान्छेहरू चाहिँ हाम्रो ठाउँमा झर्ने र हाम्रो ठाउँका मान्छेहरू नारायणघाटतिर बसाइ सर्ने चलन एकदमै प्रचलनमा छ। त्यस अर्थमा हामी अहिले नारायणघाटतिर सिफ्ट गरिसकेका छौँ। तर हामीहरूको गाउँको प्रपर्टीहरू अझै पनि छ, किनभने त्यो ठाउँ जहाँ हामी जन्मियौँ त्यो चिजहरूलाई हामी गुमाउन चाहँदैनौँ अथवा त्यहाँबाट पुरै रूपमा हामी विस्थापित बन्न पनि चाहँदैनौँ। त्यस अर्थमा गाउँ जाने अवसरहरू विभिन्न अवस्थामा जुरिरहन्छ र हामी जान्छौँ पनि। र त्यो गाउँ जुन गाउँले गर्दा एउटा वातावरण दिलायो, साहित्यिक वातावरण दिलायो र त्यही साहित्यिक वातावरणका कारण म आज यहाँसम्म आउन एउटा भूमिका खेल्यो। त्यसले गर्दा पनि आफ्नो गाउँप्रतिको बढी मोह हुनु स्वाभाविक पनि हो जस्तो मलाई लाग्छ। म गाउँदेखि नै नाटकहरू खेल्थेँ अथवा नाटकहरू लेख्थेँ, सांस्कृतिक कार्यक्रममा भाग लिन्थेँ। काठमाडौँ आइसकेपछि मैले पत्रकारिता र कलाकारिता कता जाने भन्ने कुरा मैले त्यतिखेर कसरी सोचेँ मलाई यकिन त थाहा छैन, तर मेरो वातावरण चाहिँ पत्रकारितातिर बढी झुकाव बन्दै गयो। मैले जस्तो वीरेन्द्र हमालहरू अहिले नाटक खेल्नुहुन्छ, उहाँहरू नै हुनुहुन्थ्यो त्यतिखेर पनि राष्ट्रिय नाचघरमा, उहाँहरू इस्टाब्लिस रूपमा हुनुहुन्थ्यो। त्यही भिडमा मिसिएको थिएँ। त्यही नारायणपुरीसँग पनि मेरो त्यही चिनाजानी भएको थियो, जो पछि निकै राम्रो निर्देशक पनि बन्नुभयो। अब त्यस्ता धेरै व्यक्तिहरू त्यही क्रममा भेट भएका थिए। तर मलाई कलाकारिताले भन्दा पत्रकारिताले बढी तान्यो। त्यसमा खास गरी मेरो एउटा प्रमोद स्नेही भन्ने साथी छ, जसले नै मेरो आज यो शान्तिप्रिय भन्ने नाम राखिदिएको हो। मेरो वास्तविक नाम अर्कै हो। त्यस अर्थमा यो शान्तिप्रिय भन्ने नाम राखिदिने पनि उयो र ऊ चाहिँ पुरै साहित्यिक थियो। उसले चाहिँ मलाई बढी साहित्यतिर लगाव बनाइदियो। उसले चाहिँ साहित्यिक कार्यक्रमहरूमा अथवा जमघटहरूमा पुर्याइदियो, जसले गर्दाखेरि मलाई साहित्यिक पत्रकारितातिर डोर्यायो। यो मेरो पत्रकारितामा म यहाँ आइसम्म आइपुग्ने भन्नको लागि साहित्यिक पत्रकारिता नजोडिकन मिल्दै मिल्दैन, किनभने म साहित्यिक पत्रकारिताबाट प्रवेश गरेको हो र चलचित्र पत्रकारितामा त्यसपछि मात्रै लागेको हो। चलचित्रप्रति पहिलेदेखि मोह हुनु, चलचित्र हेर्न खोज्नु र स्कुल पढ्दा पढ्दै पनि स्कुल बङ्क गरेर हलसम्म फिल्म हेर्न पुग्नु भनेको अहिले सायद यहीँ आउनको लागि हो जस्तो मलाई लाग्छ। अथवा त्यतिखेर 2 घन्टाको बाटो हिँडेर गएर फिल्मी पत्रिका किन्नुमा पनि मेरो यो योगदान छ साहित्यिक के अरे चलचित्र पत्रकारितामा आइपुग्नु जस्तो मलाई लाग्छ। यस्ता धेरै घटनाहरू छन् जुन घटनाले मलाई उत्प्रेरणा गर्यो चलचित्र पत्रकारितामा आउन। र एउटा साथीले आफ्नो पत्रिकामा स्तम्भ नलेखेको भरमा म आइपुग्थेँ आइपुग्दैन म भन्न सक्थिनँ। म साहित्यमै रुमलिरहन्थेँ कि त्यो पनि थाहा छैन। हुन त मलाई धेरै अहिलेका चलेका नामका साहित्यकारहरूले तँ चाहिँ पत्रकारितामा लाएर मात्रै बिग्रिस्, तैँले साहित्य छोड्नु हुँदैन थियो भनेर गाली पनि गर्ने गर्नुहुन्छ। उहाँहरूको त्यो एउटा सद्भाव हो, माया हो, आशीर्वाद हो, त्यसलाई म सिरोपर गर्छु। तर मलाई पत्रकारिताले अथवा यो पत्रकारितामा आइपुग्न जसरी जुन जुन बाटो पहिल्याए पनि म आफू यसमा सन्तुष्ट छु। त्यसकारण आज यो पत्रकारिताको क्षेत्रसम्म आइपुग्न ती जुन जुन भूमिकाहरू भए त्यसप्रति पनि आभारी पनि छु र म पत्रकारितामा अझै लागिरहेको छु। र हामीभन्दा अगाडिका पुस्ताहरूले जसरी पत्रकारितामा लाग्दा लाग्दै छोडेर जानुभयो, कमसेकम हाम्रो पुस्ताले छोड्नु परेन अथवा वातावरण बन्दै गयो, बिस्तारै मिडियाको विकास हुँदै गयो, पत्रकारिता मौलाउँदै गयो र हामी टिक्न सक्यौँ जस्तो मलाई लाग्छ। यस अर्थमा आज चलचित्र पत्रकार सङ्घको अध्यक्षसम्म आइपुग्दा, किनभने चलचित्र पत्रकार सङ्घको अध्यक्ष भनेको मेरो पत्रकारिताको माध्यमले यहाँभन्दा माथि जाने मेरो ठाउँ छैन। त्यस अर्थमा म यसलाई आफूलाई भाग्यमानी नै ठान्छु। पक्कै पनि पत्रकारिता त्यो पनि बिट पत्रकारिता, किनभने चलचित्र पत्रकारिता एउटा बिट पत्रकारिता हो। बिट पत्रकारितामा पुरै आफूलाई समर्पित गरेर आफू बाँच्न सक्छु अथवा परिवार पाल्न सक्छु भन्ने कमलाई लाग्छ। तर हामीले त्यो हिम्मत गऱ्यौँ, त्यो हामीले हाम्रो पुस्ताले हिम्मत गर्यो भन्छु म। हामीभन्दा अगाडिकाले सबै त्यही काम नसकेर अथवा परिवार पाल्न नसकेर, आय नभएर, आर्जन गर्न नसकेर विस्थापित हुनुभयो, अर्को बाटो समात्नुभयो अथवा मूल पत्रकारितामा जानुभयो। तर हामी किन रहिरहन सक्यौँ भन्दाखेरि हामी त्यतिखेर हामीले केही न केही भने सेक्रिफाइस गऱ्यौँ। हामीले ठुलो सपना देखेनौँ अथवा धेरै कमाउने सपना देखेनौँ र पत्रकारिताको माध्यमले जस्तो छ त्यसैलाई आत्मसात गऱ्यौँ। पक्कै पनि अहिलेको अर्थमा आइपुग्दा अझै पनि सोध्ने गरिन्छ कि पत्रकारिताबाट मान्छे एउटा बाँच्न सक्छ कि सक्दैन। हरेकमा सङ्घर्ष हुन्छ, हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ। मान्छेले आफूलाई कुन ठाउँमा उभ्याउँछ, उसले कहाँ काम गर्छ, कस्तो तरिकाले काम गर्छ, उसले आफूलाई व्यवसायी बनाउँछ कि पत्रकारका रूपमा सिधा बाँच्ने प्रयास गर्छ कि भन्ने कुराहरू भर पर्छ। अब मूल पत्रकारितामा अहिले रेडियो, टिभी, नेट पत्रिकादेखि लिएर सबैको एकदमै विकास भएको छ र एकदमै बजारमा डिमान्ड छ। अहिले पनि जहाँ पनि पत्रकारहरूको आवश्यकता अझै पनि खड्किने गर्छ। त्यस धेरै सजिलो चाहिँ भएको छ, तर सजिलो यस मानेमा भएको थियो पहिला पत्रकार कम थिए, आय थिएन, आर्जन थिएन, त्यस कारण गाह्रो थियो। अहिले पत्रकार धेरै छन् र त्यो पत्रकार धेरैको बिचमा आफूलाई इस्टाब्लिस गराउन गाह्रो छ। त्यस अर्थमा आफूलाई कसरी बचाउने भन्ने कुरा, आफू कतिको समर्पित छु भन्ने कुराले पनि फरक पार्छ जस्तो मलाई लाग्छ। होइन, मेरो परिवारबाट मलाई पुरै साथ छ। मेरो श्रीमतीसहित मेरो एउटा छोरा र एउटा छोरी छन् होइन। त्यस अर्थमा पुरै परिवारले म एउटा पत्रकार भएकोमा, म एउटा मिडियाकर्मी भएकोमा गौरवान्वित नै गरेको जस्तो मलाई लाग्छ। सबभन्दा पहिला के भने मसित ठुलो सपना छैन होइन। हरेक मान्छेले आफूलाई खुड्किलो चढ्ने प्रयास चाहिँ गर्छ, एकपछि अर्को सफलता खोज्दै जान्छ, एकपछि अर्को एउटा पैसा कमाउने चाहना पनि बोक्दै जान्छ मान्छेले, त्यो फरक कुरा हो। तर मलाई जुन अवस्थामा म बाँचिरहेको छु, खाइरहेको छु, लाइरहेको छु, त्यो अवस्थामा सन्तुष्टि छ र यसमा मलाई परिवारले साथ दिएको हुनाले सायद म आज यो ठाउँमा छु। होइन, मूल रूपमा पत्रकारिता भनेको चलचित्रलाई डोर्याउने पाटो पनि हो भन्छु म, किनभने पत्रकारिताले एउटा बाटो कोर्छ अथवा निर्धारण गर्छ। त्यस अर्थमा चलचित्रलाई कता लाने भन्ने पत्रकारहरूको भूमिका हुन्छ। म चलचित्र पत्रकार सङ्घको अध्यक्षसम्म आइपुग्दा मैले के योगदान गर्न सकेँ भन्ने कुरा आम चलचित्रकर्मीले अथवा पत्रकारले मूल्याङ्कन गर्ने कुरा हो। तर गर्नुपर्ने कुराहरू धेरै छन्। चलचित्रले जुन बाटो लिइरहेका हुन्छन् अथवा भड्किलो बाटो लिइरहेका छन्, त्यसलाई नियन्त्रण गर्न पत्रकारहरूले भूमिका खेल्न सक्नुपर्छ। तर यतिखेर पत्रकारिता अराजक बनेको छ, नियन्त्रणभन्दा बाहिर छन् पत्रकारहरू। त्यसले गर्दाखेरि कतिपय अवस्थामा सोचेको भन्दा गलत कुराहरूलाई प्रश्रय दिएर मिडियामा आइरहनाले त्यसले गलत सन्देश चाहिँ समाजलाई दिइरहेको छ। त्यसलाई कन्ट्रोल गरेर एउटा निर्गोलका साथ अथवा निश्चित बाटो तय गरेर पत्रकारिताले एउटा जिम्मेवारी वहन गर्न सक्नुपर्छ र त्यसको लागि मेरो आम पत्रकारिता जीवन अझै लागिरहन्छ भन्ने चाहिँ मैले सोच बनाएको छु। होइन, जस्तो अब खास गरी सरकारी निकाय चाहिँ बढी प्रभावकारी हुन सक्नुपर्छ कुनै पनि कुरालाई कन्ट्रोलमा ल्याउनको लागि। पहिला पत्रकारहरूले आफ्नो जिम्मेवारी वहन गर्न सक्नु पर्यो, आफ्नो आइडेन्टिटी के हो भन्ने कुरा बुझ्न सक्नु पर्यो, कस्ता कुरालाई प्रश्रय दिँदाखेरि के हुन्छ भन्ने कुरा बुझ्न सकेन पत्रकारले भने त्यही गाह्रो हुन्छ। र सरकारले पनि त्यसलाई एउटा पत्रकारिता स्वतन्त्रता छ, त्यो फरक कुरा हो, र जे गर्नलाई पनि स्वतन्त्रता चाहिँ हुनु हुँदैन। त्यसले अराजकता फैलाउँछ अथवा समाजमा गलत छाडा प्रवृत्तिहरूलाई निम्त्याउँछ भने त्यसप्रति कन्ट्रोल गर्न सक्नुपर्छ। त्यसै कारण पहिला सरकारी कदम आउन जरुरी छ, त्यसरी पत्रकारले आफ्नो जिम्मेवारी वहन गर्न जरुरी छ। अनि पत्रकारसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूले त्यसलाई कन्ट्रोल गर्नलाई के कस्ता खालका गतिविधि गर्दाखेरि कन्ट्रोल हुन्छ र त्यसले सामाजिक सन्देश प्रवाहमा सकारात्मक भूमिका खेल्छ भन्नेतिर लाग्न जरुरी हुन्छ। पत्रकारिता खासमा मान्छेको अल्मलिने ठाउँ भइरहेको छ। मैले धेरै त्यस्तो पाउँछु, मान्छेले केही पाएन पत्रकारिता गरिदिउँ त भन्नेहरू पनि छन्। तर पछिल्लो चरणमा पत्रकारिता नै पढेर आफूलाई यहीँ समर्पित गर्नेहरू पनि छन् अथवा जिम्मेवारीपूर्वक पत्रकारिता गर्ने छैनन् भनेर भन्न खोजेको पनि मैले छैन। तर नयाँ आउने बहानामा अल्मलिने ठाउँ नबनाऊ पत्रकारितालाई, पत्रकारितालाई सम्मानित बनाऊ, मर्यादित बनाऊ। पत्रकारिताबाट म बाँच्न सक्छु भने पहिला दृढ सङ्कल्प बोक्नुपर्छ र यसका बारेमा पहिला ज्ञान लिन जरुरी छ, चाहे पढ्नुहोस् चाहे त्यो व्यवहारिक रूपमा लिनुहोस्। किनभने सिनेमा पत्रकारिता गर्दै हुनुहुन्छ भने सिनेमा के हो बुझ्नै पर्छ, सिनेमा कहाँबाट सुरु भयो बुझ्नै पर्छ, सिनेमा कसरी प्रभावित हुन्छ बुझ्नै पर्छ र सिनेमाका टेक्निकल पाटाहरू के के छन् भन्ने कुरा पनि बुझ्नै पर्छ। कुनै पनि कुरालाई गहन अध्ययन नगरी आउँदा त्यो त्यहीँ एउटा भिडमा हराइन्छ मात्रै, आफ्नो छुट्टै परिचय स्थापित गर्न सकिँदैन। त्यसैले नयाँ आउने पत्रकारहरूले सबभन्दा पहिला पढ्नु जरुरी छ, बुझ्नु जरुरी छ, जान्नु जरुरी छ, व्यवहारिक रूपमा यसलाई अपनाउनु जरुरी छ र अनि बल्ल यो क्षेत्रमा आउँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम म लाइक नेपाललाई धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू अथवा मेरा जीवनका विभिन्न पाटाहरूलाई अगाडि ल्याइदिनु भयो, यसका लागि हार्दिक आभार प्रकट गर्दछु। नेपाली चलचित्र उद्योगलाई एउटा गति दिन पत्रकारिताले ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। समाज परिवर्तनमा अथवा राजनीतिक परिवर्तनमा पनि पत्रकारहरूले भूमिका खेलेका छन्। नेपालको पत्रकारहरू त अझ आफै आन्दोलनकर्मी हुन् जस्तो मलाई लाग्छ। त्यस अर्थमा चलचित्रलाई मर्यादित बनाउन र हाम्रै आफ्नै कथामा आफ्नै पन्का आफ्नै चलचित्र बनाउन जरुरी छ, जसलाई हामीले हाम्रो चलचित्र राम्रो चलचित्र बनाउने प्रयास गऱ्यौँ र त्यसका लागि पत्रकारिताको क्षेत्रबाट पत्रकारिताको विकास सँगसँगै हामी सबै हातेमालो गरौँ, एउटा सुन्दर चलचित्र उद्योग र चलचित्र पत्रकारिता बन्छ भन्ने मलाई लाग्छ।
पत्रकारिताले चलचित्रलाई डोर्याउँछ। प्रत्येक पत्रकारले आफ्नो जिम्मेवारी बुझ्नुपर्दछ। समाजलाई सकारात्मक परिचय दिने भूमिका खेल्नु पर्दछ। पत्रकारितालाई अलमल गर्ने ठाउँ सम्झिएर पत्रकारितामा नलाग्न उहाँ सुझाव दिनुहुन्छ। यसैगरी फेरि अन्य कलाकारहरूको जिन्दगीको सङ्घर्षको बारेमा कुराकानी गर्न हामी तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the global entertainment.